Hello guys, welcome to my channel. तपाईहरुलाई स्वागत छ गिरिराज डाँगी युट्युब च्यानलमा। आज म तपाईहरुलाई के कुरा भन्न जान लाग्छु भन्दाखेरि तपाईहरुलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने, नयाँ क्रिएटर हुनुहुन्छ तपाई, नयाँ युट्युब च्यानल खोल्न र चलाउन चाहनुहुन्छ भने तपाईहरुलाई त्यो युट्युब कसरी खोल्न र चलाउन चाहनुहुन्छ भने तपाईहरुलाई त्यो युट्युब कसरी खोल्ने भन्ने बारे सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगरिकन, किन स्किप गर्नुभयो भने तपाईले राम्रोसँग सिक्न पाउनु हुँदैन। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त। र च्यानललाई सब्स्क्राइब गर्नुभयो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर छोडिदिनु होला। आउने दिनहरूमा पनि तपाईहरुमा भिडियो पनि तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र अब चाहिँ म तपाईहरुलाई भिडियो च्यानललाई कसरी क्रिएट गर्ने भन्ने बारे सिकाउन चाहन्छु। भिडियोलाई सुरु गरौँ अब है त। तपाईसँग पुरानो जिमेल आइडी छ भनेपछि तपाईले त्यही जिमेल आइडीलाई पनि क्रिएट गरेर युट्युब च्यानल बनाउन सक्नुहुन्छ। यदि तपाईसँग च्यानल जिमेल आइडी छैन भनेपछि तपाईले जिमेल आइडी बनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला फ्रेस जिमेल आइडी बनाउनलाई देख्न सक्नुहुन्छ, म स्क्रिनमा गइरहेको छु। क्रिएट अकाउन्ट है। अब यहाँनिर आइरहेको छ फर my personal use अनि for work or my business. तपाईले बिजनेस को बारेमा त बिजनेस अकाउन्ट खोल्न चाहनुहुन्छ अथवा तपाईले पर्सनली अरू कुनै व्यक्तिको लागि खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँनिर यसरी फर my personal use गर्दा चाहिँ एकदम राम्रो हुन्छ। तपाईको सुरुमा चाहिँ आफ्नो नाम हाल्नुपर्ने हुन्छ है। तपाईको नाम के हो त्यसरी नै नाम हाल्नुपर्ने। नाम चाहिँ गिरिराज है। मैले गिरिराज अनि सरनेम डाँगी यो हालिसक्यो है। अब तपाईको यहाँनिर बेसिक इन्फर्मेसन अब यो आइरहेछ। यसमा चाहिँ तपाईको डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। मैले आफ्नो डेट अफ बर्थ हाल्दैछु है। यो भयो। अब तपाईँको जेन्डर, तपाईँ यसलाई चुज गर्नुपर्छ। फिमेल हुनुहुन्छ फिमेल सेलेक्ट गर्नुहोस्, मेल हुनुहुन्छ मेल सेलेक्ट गर्नुहोस्। अब तपाईँको यहाँनिर आउँछ चोइस your Gmail address है। अब तपाईँहरूले चाहिँ यहाँनिर अब कुन सहज लाग्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ है। अब तपाईँहरूले चाहिँ यहाँनिर अब कुन सहज लाग्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ। पङ्खा चलाउनुहोस्। अब तपाईँहरूलाई यहाँबाट हैन आफ्नो जिमेल एड्रेस चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ girirajd967@gmail.com छ। मैले यसलाई चाहिँ सेलेक्ट गरेँ है। अब यहाँनिर पासवर्ड हाल्नु पर्ने हुन्छ। क्रिएट अ स्ट्रङ पासवर्ड। तपाईँको पासवर्ड एकदम स्ट्रङ राख्नुपर्ने हुन्छ। तपाईँको पासवर्डलाई चाहिँ कसैले ह्याक गर्दाखेरि सजिलैसँग नपाओस्, उसको पास नजाओस् हैन। मैले पासवर्ड चाहिँ मेरो नाम आइसक्यो, मेरो जिमेल आइडी फाइनली बनिसक्यो है। तपाईँलाई अब यो बनिसकेपछि प्राइभेट एन्ड टर्म्स भन्ने आउँछ। यसलाई चाहिँ तपाईँले यसरी स्किप गरेर तल सारेर I agree, यो चाहिँ एग्री गर्नुहोस् हैन। नेटको प्रब्लम लास्टै। देख्नुहोस् मेरो यो च्यानलले बनिसक्यो, तपाईँले हेर्नुभयो है। देख्न सक्नुहुन्छ यो साइडमा गिरिराज डाँगी, यो चाहिँ यो च्यानल बनिसक्यो हैन। अब यसलाई फेरि के गर्नुपर्छ, अब यहाँनिर तपाईँले फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ। ग्यालेरीमा अब तपाईँको फोटो छ त्यो पनि अपलोड गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ यहाँनिर आफ्नो फोटो हाल्छु, आफ्नो फोटो यहाँनिर यसरी कट गरेर हालिदिएँ है। तपाईँ नाम पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर, तर मैले यस्तो छोडिदिन्छु, यस्तो राख्छु है।
तल देखाइरहेको छ हेर्नुहोस् है, यहाँ तल क्रिएट अ च्यानल, मेरो च्यानल फाइनली बनिसक्यो है, यो आइसक्यो। अब तपाईँले यहाँनिर जुन यो साइडमा कुनामा हेर्नुहोस्, यहाँ पेन्सिलको जस्तो एरो छ है, यहाँनिर दबाएर च्यानल सेटिङको एउटा अप्सन आउँछ। त्यहाँनिर तपाईँले अब यहाँनिर के गर्नु सक्नुहुन्छ, आफ्नो के लगाउनु पर्छ, ब्यानर, युट्युबको ब्यानर लगाउन जरुरी छ यसमा है। अब मैले मसँग एउटा ब्यानर बनाएर राखेको थिएँ, त्यही ब्यानरलाई म यहाँ अपलोड गर्दैछु। म तपाईँहरूलाई सिकाउने छु ब्यानर पनि कसरी बनाउँछ भन्ने बारेमा सिकाउने छु म भिडियो चाहिँ। हेर्नुहोस् मेरो यो ब्यानर अपलोड भइसक्यो। अब यहाँनिर आफ्नो फोटो पनि हाल्नुपर्ने हुन्छ है। हेर्नुहोस् त च्यानल मेरो एकदम बनिसकेको छ है, यो च्यानल पर्फेक्ट भइसक्यो। अब हामीले क्रोम ब्राउजरमा गएर यसलाई डेस्कटपमा गएर यसलाई चाहिँ हामीले के गर्नुपर्छ, कस्टमाइज गर्नुपर्छ। च्यानललाई कस्टमाइज गरेन भने तपाईँको के हुन्छ, भ्युज आउँदैन। अनि तपाईँको सर्च गर्दाखेरि, तपाईँले मोबाइलमा गएर सर्च गर्दाखेरि च्यानल चाहिँ आउँदैन है। अब हामी जान्छौँ क्रोम ब्राउजर। यो चाहिँ मैले आफ्नो भर्खरै बनाएको च्यानललाई जिमेल आइडी। अब तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। सर्च के गर्दाखेरि जुन तपाईँको यहाँ लेखेको शब्द आउँछ त्यो शब्द चाहिँ तपाईँले कपी गर्ने होइन, तपाईँले आफै चाहिँ टाइपिङ गरेर सर्च गर्नुपर्ने हुन्छ। मैले चाहिँ सर्च गर्छु, तपाईँले पनि गर्नुहोस्। studio.youtube.com, studio.youtube.com तपाईँले लेखेर सर्च गर्नुपर्ने हुन्छ। यदि कपी गर्नुभयो भने त्यो आउँदैन फेरि है, हुँदैन। यहाँ तपाईँको साइडमा माथि देखाउँछ सेटिङको उसमा ट्रान्सलेट पेज भनिरहेको छ। यो चाहिँ तपाईँलाई ल्याङ्ग्वेज, आफ्नो भाषा चाहिँ कुन भाषामा तपाईँले बनाउन चाहनुहुन्छ, तपाईँले भाषा कुन जान्नुभएको छ, इङ्ग्लिस, हिन्दी, अब होइन नेपाली, जुन भाषा तपाईँलाई आउँछ त्यो भाषा चाहिँ तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। Welcome to YouTube studio यो देखाइरहेको छ, यहाँ कन्टिन्यू गर्नुहोस्। अनि तपाईँको यहाँनिर साइडमा यता कुनामा देखाइरहेको छ सेटिङको अप्सन है, सेटिङमा क्लिक गर्नुहोस्। अब तपाईँको यहाँनिर छ सबभन्दा माथि general, channel, YouTube default, permission, community, character यो आइरहेको छ। तपाईँले सेटअप गर्नुपर्ने हुन्छ। डिफल्टमा करेन्सी छ युएसडी डलर, यो चाहिँ बेस्ट हुन्छ, यही नै राख्न दिनु होला। च्यानलमा गएर बेसिक इन्फो भनेको छ, तपाईँले चाहिँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँको देश, तपाईँको ठाउँ कुन ठाउँबाट तपाईँ बिलिभ गर्दै हुनुहुन्छ, तपाईँ कुन ठाउँबाट तपाईँले युट्युब च्यानल चलाउँदै हुनुहुन्छ है। म चाहिँ अहिले नेपालदेखि गर्दैछु है, किनभने हामी त नेपाली हो। यहाँ छ नेपाल। अब तपाईँको यहाँ तर एड किवर्ड भन्ने छ। तपाईँले किवर्डमा चाहिँ तपाईँको भिडियो कुन तरिकाको भिडियो छ, कस्तो खालको भिडियो छ, त्यो भिडियोको किवर्ड हाल्नुपर्छ। भिडियोमा तपाईँको नाम के छ, भिडियोको नाम के छ, भिडियो सर्च गर्दाखेरि राख्ने नाम चाहिँ यहाँ हाल्न पर्ने हुन्छ। मैले चाहिँ अहिले केही पनि हालेन, तपाईँ पनि नहाल्नुलाई हाल्दा पनि हुन्छ। भिडियो हालिसकेपछि पछि भिडियोको साथमा किवर्ड ट्याग गर्दाखेरि, ट्याग ह्यासट्याग हाल्दाखेरि अटोमेटिकली यहाँनिर आइसक्छ। अब तपाईँको यहाँनिर बेसिक इन्फोको साइडमा एडभान्स सेटिङ्स भन्ने आइरहेको छ। एडभान्स सेटिङमा जानुहोस्। योहरू यहाँनिर केही पनि नगर्नु होला है। I want to review this setting for every video, यो पनि यसै रहन दिनुहोस्।
अटोमेटिक क्याप्सन यो पनि यसरी रहनुहोस्। यहाँनिर क्लिप्सको अटोमेटिक युट्युबले नै सेट गरिदिएको छ। अब यता साइडमा जानुहोस् होइन। अब तपाईँले यहाँनिर दुईवटा एकदम इम्पोर्टेन्ट काम गर्नुपर्ने हुन्छ। तपाईँले भिडियो भेरिफिकेसन गर्नुपर्ने हुन्छ जिमेल आइडीलाई र एडभान्स फ्युचर तपाईँले यहाँनिर नम्बरलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा देखाइरहेको छ है भेरिफाई फोन नम्बर। अब तपाईँले यहाँनिर फोन नम्बरलाई भेरिफाई गर्नुपर्ने हुन्छ। तर मेरो नम्बर यो अलरेडी भेरिफाई भइसकेको छ होइन। तपाईँको नयाँ च्यानल खोल्दाखेरि नम्बर नयाँ हाल्नुहोस्, तपाईँको भेरिफाई भनेर चाहिँ यहाँनिर अप्सन आउँछ। नम्बरलाई एड गर्ने, नम्बर एड गर्नुहोस्। नम्बर एड गरिसकेपछि कन्टिन्यूको अप्सन आउँछ, कन्टिन्यू गर्नुहोस्। अनि त्यसपछि युट्युबले तपाईँको मोबाइलमा नोटिफिकेसन पठाउँछ, म्यासेजको कोड पठाउँछ, त्यो कोडलाई कपी गरेर त्यहाँनिर हाल्नुहोस् है। अनि त्यो भेरिफाई भइसक्छ। अनि अर्कोमा जानुहोस् एडभान्स फ्युचर है, यसलाई यसरी ब्याक गर्ने, फेरि
नहीं आ रहा यार।
यहाँ तल अर्को अप्सन जाने इनेबल होइन।
मोबाइल में चार्जर भी नहीं है। 10% चार्जर।
अनि तपाईँको यहाँनिर भिडियो भेरिफिकेसन, तपाईँले आफ्नो फेसलाई चाहिँ भेरिफिकेसन गर्न सक्नुहुन्छ होइन। तपाईँले लाइसेन्स, ड्राइभिङ लाइसेन्स भयो होइन, तपाईँको फेसबुक आइडी, तपाईँको अब के छ जे पनि तपाईँसँग डकुमेन्ट छ त्योबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कुनै डकुमेन्ट छैन भनेपछि तपाईँले आफ्नो फेस अनि आफ्नो आँखा अथवा अनुहारको फोटो लिएर भेरिफाई गर्न सक्नुहुन्छ है यसरी। तर मेरो चाहिँ यहाँनिर अलिकति प्रब्लम आयो, मेरो नम्बर अलरेडी भेरिफाई भइसकेको छ है। यसरी सेभ गर्ने, यसरी ब्याक गर्ने, तपाईँकोमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। कस्तो देखिरहेको छ यो चाहिँ यत्तिकै हुनुपर्छ, यत्तिको भएन भने तपाईँहरूले कुनै फाइदै छैन यो च्यानल बनाएर है। तपाईँहरूले देखिसक्नुभयो युट्युब च्यानल कसरी क्रिएट गर्ने है भनेर। अब अर्को भिडियो म तपाईँहरूमा लिनेछु, भिडियो चाहिँ कसरी अपलोड गर्ने अनि तपाईँको यो भेरिफिकेसनलाई कसरी गर्ने भन्ने कुरा म अर्को भिडियोमा चाहिँ लिएर आउनेछु। अहिले चाहिँ म यहाँनिर भिडियोलाई अन्त्य गर्छु। भिडियोलाई पुरा हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई सेयर गर्नु, सक्दो सेयर गर्नुहोस्। तपाईँ अब आजभोलिको टाइममा होइन, हामी जस्ता युवाहरू अथवा जो पनि छौँ भिडियोलाई बनाउन सिक्नुपर्छ, च्यानल बनाउन सिक्नुपर्छ, च्यानल चलाउनुपर्छ। यो भनेको डिजिटल लाइफ आजभोलि एकदम चलिरहेको छ है। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु होइन, अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाएर छोडिदिनु होला। हस् त, धन्यवाद। Thank you so much everyone.